मम्मी भन्छ, अगाडि आउँछ, बोल्छ, कोहीसँग जान मान्दैन। पहिला पहिला जान्थ्यो, लगभग एक वर्ष जस्तो भयो। आमा मर्छ कि भनेर थाहा पाएर होला यो जान मान्दैन। साथको साथमै जहिले पनि साथमै बसिरहन्छ, लुटुपुटु गरिरहन्छ। घरिघरि दिक्क लाग्छ, अनि त्यहाँबाट झर्किन्छु, बाहिर जान्छ, फेरि आउँछ, फेरि लुटुपुटु गर्छ, काखैमा सुत्छ। अहिले पनि यस्तै गर्छ। पहिला सानोमा गर्दैन थियो, बरु 8-9 महिना हुँदा आमाको काख चाहियो होला, आमाको काख चाहिँ अब जाने बेला भइसक्यो भनेर होला। यसकै मायाले यसो अलिअलि सहयोग गरेर बाँच्छु कि भन्ने आश मात्र हो।
रोगले जब च्याप्छ नि एकदम गाह्रो पार्छ नि। श्रीमान कति मिस गर्नुहुन्छ, कति याद आउँछ?
धेरै आउँछ नि, सँगै भएर मर्दिन पाएँ होइन। बच्चा त सम्हालेर राख्न सक्छ जस्तो लाग्छ नि, के गर्ने छैन, रुँदै बस्ने हो। अहिले जस्ताको टहरामा छ होइन, त्यही जस्ताको टहरामा बसिरहेको छु।
चिसोहरू आउँदैन राति?
आउँछ, तिरपाल सिरपाल आफैले टाँगेर बसेको छु। कोठा खोज्छ 6-7 हजार, रोग लागेको छ, यस्तो भएन, 4 हजार तिर्न नसक्ने अवस्था छ, 5-6 हजार कोठा कसरी तिर्ने? बच्चाको एउटा रोगले गरेर मात्र बाध्यताले बस्नु, आफ्नो रोगभन्दा नि खालि झस्किने तर्सिने, बाङ्ग लडेर सिमेन्टमा उसको होसै आउन गाह्रो हुन्छ। मेरो त भइहाल्यो बेला बेलामा, उसको पनि झन् मम्मी पनि त्यस्तै। सबैजनालाई भगवान्ले के छोडेर लानु लाग्यो जस्तो लाग्छ।
नमस्कार, म मिलन अमात्य, तपाईँ हेर्दै हुनुहुन्छ diachannel.com।
आफ्ना मनका पीडाहरू, आफ्ना मनका बहहरू बच्चासँग पोखौँ, बोलौँ भने पनि बच्चा बोल्न सक्दैन। बच्चा 4 पुरा पुगेर 5 वर्ष लाग्दाखेरिसम्म बोल्न सकिरहेको छैन। रञ्जना कार्की वास्तवमा जीवनसँग हारिसक्नु भएको छ। तपाईँहरूको चाहिँ प्रेम विवाह भएको?
प्रेम विवाह भएको 65 सालमा हो। 9 वर्ष पुरा भएर 10 लाग्दा मलाई यस्तो भयानक रोगले छोयो।
जस्तो तपाईँलाई परिवारले पनि त्यति राम्रो तरिकाले स्वीकार गरिरहेको स्थिति होइन रहेछ होइन?
स्वीकार छैन। झन् अहिले ब्लड क्यान्सर भयो भनेर झन् मतलबै गर्दैन। त्यही बुढोको आशमा उसले बच्चाको छ भनेर बच्चालाई यसो आश देखाएर बसिरहेछ। 2-4 पैसा पठाउँछु, कतैबाट सहयोग भयो भने तिम्रो उपचार गरेर केही गर्न सक्छु भन्ने आश छ बुढोलाई होइन। आफूलाई त धेरै पीडा छ जहिले पनि।
घरतिर रामेछापतिर चाहिँ तपाईँको को को हुनुहुन्छ?
सासू ससुरा भनेपछि 4वटा दाजुभाइ हो, सबैभन्दा जेठो उहाँ हुन् श्याम श्रेष्ठ। अरू तिनवटा, एउटा 14 वर्षको छ, एउटा 12 वर्षको, नन्दा 19 वर्षको, तिनीहरू छन्। अरू चाहिँ टिन्टी चाहिँ बिहे गरेर बस्नु भइसक्यो, यतै छन् होइन। पहिला पहिला मलाई रोग नलाग्दा चाहिँ उनीहरूले पनि सबै हेर्न आउँथे होइन। अहिले रोग लागेपछि त्यति उहाँहरूले नि चाहनुहुन्न क्या। म सधैँ रुँदै बस्दै गर्ने, रुँदै। अनि बच्चाले भन्छ जहिले पनि यस्तै गरेपछि रुइरह्यो भने होइन, आँसु पुछिदिने गर्ने। अनि भोक लाग्यो भने उसले भोक लाग्यो भन्छ, बिस्तारै उठेर खाना दिने। म ओछ्यानको ओछ्यानमै हुन्छु, म हिँड्न सक्दिनँ होइन। मेरो किनकि खुट्टा पोल्ने, टाउको दुख्ने, कहिलेकाहीँ खान मन नलाग्ने, जबरजस्ती खाएर हिँडिरहेको छु, हिँडडुल गरिरहेको छु। लगभग 1 वर्ष जस्तो हुन लागिसक्यो होइन। पैसाको कारणले होला मलाई उपचार गर्न नि म नसकेर बसिरहेको छु।
आँखाहरूबाट बगेका आँसुहरूले यति मात्र भनिराखेको छ कि मलाई बचाउनुहोस्, बालकको निमित्त भए पनि म जिउन चाहन्छु।
बच्चा पनि यस्तो छ छाडे रोगले होइन, उसलाई नि 5-6 वर्षसम्म औषधि खुवाउनु पर्ने भन्ने अवस्था छ।
बच्चालाई चाहिँ के के हुन्छ समस्या, के के छ?
समस्या भनेको चाहिँ जिरिङ्ग हुन्छ, लड्छ होइन। लड्ने त्यो रोग चाहिँ पत्ता लागेन, एउटा छाडे रोग मात्र भन्नुभएको छ डक्टरले। समस्या त टाउकोमा छ मात्र भन्नुभएको छ, अब के छ मलाई चाहिँ त्यो भन्नुभएको छैन। उसलाई अब इजी गराउने बेला हुन लागिसक्यो। इजी गराउँदा उसलाई लगभग 3000-3500 लाग्छ। औषधि खान महिनामा 1000 रुपियाँ, अनि त्यहाँबाट अरू थोक त गर्न झन् धेरै लाग्छ। हस्पिटल लग्यो लग्यो भने लगभग उसलाई 10,000 जस्तो महिनामा चाहिन्छ होइन। डक्टर विशेषलाई देखाउन गइरहेको 20 लाख जति लाग्छ तिमीलाई ट्रिटमेन्ट गर्न, त्यही पनि 6-6 महिना भन्नुभयो। अनि मेरो अवस्था यस्तो छैन भन्दाखेरि ए औषधि दिन्छु, औषधि खाँदै रगत चढाउँदै बसिरहेको छु अहिले होइन। हजुरहरूले सबैले सहयोग गर्यो भने मेरो नयाँ जीवन मेरो बच्चाको लागि होइन, सुख केही न केही पढाइदिन पाएँ, केही गरिदिन पाएँ, म बाँचेँ भने केही भविष्यमा गर्न सक्छ भन्ने मेरो धारणा छ।
पहिलोचोटि तपाईँलाई ब्लड क्यान्सर छ भन्ने कुरा तपाईँलाई डाक्टरले जब भन्नुभयो नि, त्यसपछि तपाईँले कसलाई भन्नुभयो सुरुमा?
सुरुमा चाहिँ मैले उहाँलाई नै भनेको, भन्नु दिदीलाई थाहा थियो, मलाई भनेन त्यहाँको डक्टरले होइन, टिचिङको डक्टर हो पहिला सुरु चाहिँ, के हो त अन्जन मात्र थाहा छ होइन। उहाँले भन्नुभयो त्यहाँ गएपछि बोनम्यारो गर्न लाग्यो। त्यो बोनम्यारो गर्दा त्यतिखेर रिङ्गटो चलेर झन्डै मर्नु बाँच्नु भएको थियो होइन। सेतो ढाडको सेतो पानी पनि निकाल्ने रहेछ, रगत यति लामो सुई लाएर होइन लट्ठ्याएर। अनि दिदीलाई रिपोर्ट के आएछ भनेर दिदीले बोल्न सक्नु भएन होइन, भन मलाई जस्तो अवस्था पनि म सहन सक्छु भनेर। अनि दिदीले तँलाई ब्लड क्यान्सर भएको छ, हेर अब के गर्छस् भन्छ। अब खोइ अब बुढोलाई भन्छु, बुढोले केही गर्न सक्छ कि भन्ने अवस्था आश राखेको बुढोलाई। अनि म अनि आउनु अब भयो होस्, मलाई यस्तो रोग लाग्यो, म मरे केही हुन्न, छोरालाई होइन सम्हालेर राख्नु भन्दाखेरि म एक दुई अलिअलि औषधि खाने पैसा हुन्छ, त्यही भएर म बाहिर बस्छु अनि पछि आउन सक्छु होला भन्नुभयो। त्यहाँबाट केही पनि भन्नु भएन।
आफ्नो जीवनलाई मृत्युको मुखमा पुर्याउन पाए पनि हुन्थ्यो भनेर कैयौँचोटि उहाँले मनमा नै नसोच्नु भएको पनि होइन, तर यी सानो बालकको कारणले उहाँले आफ्नो जीवन समाप्त गर्न पनि सक्नु भएको छैन। किन यति धेरै मर्न रहर लागेको तपाईँलाई?
किनकि धेरै पैसा खर्च अनि आर्थिक अवस्था कमजोर छ, कसैले माया पनि दिँदैनन्, सबैले किनकि घेडाइ जस्तो गरिरह यस्तो रोग लागेपछि। अनि त्यही भएर मर्नलाई चाहिँ धेरै बरु मर्न पाए हुन्छ चाहिँ औषधि ल्याएर बिखाएर मर्न पाए ढुक्कै हुन्थ्यो जस्तो बाँच्न मन चाहिँ आशै छैन।
रोगले जब च्याप्छ नि, एकदम गाह्रो पार्छ नि, श्रीमान कति मिस गर्नुहुन्छ, कति याद आउँछ?
धेरै आउँछ नि, सँगै भएर मर्दिन पाएँ होइन, बच्चा त सम्हालेर राख्न सक्छ जस्तो लाग्छ नि, के गर्ने छैन, रुँदै बस्ने हो। यसो हेरेर बच्चाको उसले आशले बाँच्न पायो, बच्चालाई केही गरिदिन पायो, मम्मी भन्छ अगाडि आउँछ बोल्छ, कोहीसँग जान मान्दैन। पहिला पहिला जान्थ्यो, लगभग 1 वर्ष जस्तो भयो, आमा मर्छ कि भनेर थाहा पाएर होला यो जान मान्दैन। त्यही जमराको जुस खाएँ। अनि एक दिव्य आयुर्वेदिक थियो होइन, त्यो दिव्य आयुर्वेदिकको औषधि लगभग 8-9 महिना खाएँ। त्यहाँपछि चाहिँ झन् धेरै शरीरमा निलडाम देखेपछि रगत कम भयो यसलाई। अनि त्यहीँको दाइले विशेषज्ञ पौडेल हुनुहुन्छ, त्यहीँनिर देखायो भने उसले जे भन्नुहुन्छ त्यही गर्नु उपचार भनेर पठाएको। गएको डक्टरले त अनि के अरे अर्को हप्ता आउनु भन्यो, अर्को हप्ता आएपछि गएर देखाएको बोन म्यारो अनि खोइ के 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 गर्नुपर्छ भनेर मलाई उहाँ ब्लड दिएर पठायो। एउटाको 18,000, एउटाको 19,000, एउटाको 12,000 गरेर मैले कति त्यतिखेर नि सिद्ध्याएँ होइन।
एउटा मात्रै बिग्रे त ठिकै थियो, तर चारैतिर सबैलाई समस्या समस्या छ, छोरा बाउ आमा सबैलाई कसरी सम्हाल्नुहुन्छ हजुर?
मलाई चाहिँ भएर केही हुन्न, म त मरे नि केही हुन्न, बच्चाको चाहिँ केही नहोस् भन्ने चाहना राख्छु म। बच्चालाई चाहिँ अब 2 वर्ष भयो औषधि खाए, अब 3 वर्ष बाँकी छ। 3 वर्षसम्म जति बाँचेर औषधि खाएर यसको बोली आएर यसले सबै थोक भन्न जानेर यति सुन्न पाएर मर्न पाए मलाई आनन्द हुने थियो।
रातको समयमा कहिलेकाहीँ तपाईँको निन्द्राहरू भङ्ग हुन्छ होला अथवा निन्द्राले छोड्छ होला, त्यति बेला चाहिँ के गर्नुहुन्छ?
त्यति बेला त्यही केही त्यस्तो मर्न पाए जस्तै हुन्थ्यो। बच्चालाई यसो सुमसुम्यायो बस्यो, हेऱ्यो भने मोबाइललाई यसो यसो मोबाइलमा टोल्यो, तर टोलाउनु पनि मन टोलाएर बसिरहने, त्यही रोएर बसिरहने गरिरहेको हुन्छु। अलि औषधि खाइकन मात्र हो, नभए पहिलाको जस्तो निन्द्रा छैन मेरो, निन्द्रा चाहिँ धेरै कम छ पहिलाको हेरिकन होइन। यो रोग लागेदेखि पनि निन्द्रा पनि नलाग्दो रहेछ, सोचिरहने निको भइदिएदेखि कस्तो हुन्थ्यो, मलाई राम्रो हुन्थ्यो, मेरो बाबुको भविष्य बन्थ्यो होइन।
तपाईँले त प्रेम गरेर विवाह गर्नुभएको हो, श्रीमानले चाहिँ तपाईँलाई कस्तो कस्तो किसिमको आशा दिनुभएको थियो? हुन्छ नि, प्रेम हुँदाखेरि यस्तो गरौँ उस्तो गरौँ, भविष्यमा यो गरौँ उसो गरौँ भनेर भनेका कुराहरू याद छ?
के गर्ने, अलिअलि पैसा भयो भने 4-5 कट्ठा जति जग्गा किनेर यसो बाबुलाई पढाइदिएर केही गर्न सक्न पाए राम्रो हुन्थ्यो भन्नुहुन्थ्यो है। कोठा भाडा 4000 दिनुपर्छ, बाबुको औषधि, अनि आफैलाई हस्पिटल धाउनुपर्छ बेला बेलामा, महिनामा 2 चोटि जस्तो धाउनु, 3 चोटि जस्तो डक्टरले बोलाउँछ, गइरहेको हुन्छु।
कहिलेकाहीँ यसो नन्दा आमाज्यूलाई भनेर राति राति पठाउँछु, त्यो पनि धेरै समस्या छ। गइदिया भन्दा नभए मेरो नानी हेर्दै म आफै जान्छु भन्दा पनि त्यति ऊ नै गर्नुहुन्न दिदीले। धनी भए भए उहिले उपचार गरेर म यति बेर निको भइसक्थेँ। लगभग 1 वर्ष भइसकेको छ मलाई होइन। मलाई झन् गाह्रो गाह्रो हुँदै गएको छ, पैसा नभएर यत्तिकै अडिँदै बस्दै
उहाँको श्रीमान श्याम श्रेष्ठ दुई चार पैसा भए पनि त आफ्नो श्रीमतीको उपचारको लागि औषधि खर्च हुन्छ भनेर अहिले उहाँ विदेशमा हुनुहुन्छ। कसलाई रहर नहोला कि आफ्नो रोगले ग्रसित पारेको श्रीमतीलाई सान्त्वना दिँदै छेउमा म छु भन्ने कसलाई रहर नहोला र? तर रहर भएर के गर्ने, इच्छा भएर मात्रै के गर्नु?
अब म मर्छु नि जस्तो लाग्छ कि पीडा धेरै जस्तो चाहिँ। उपचार बेलैमा पाएन भने चाहिँ मर्छु। मेरो छोराको नि बिजोग, छोराको बिजोग हुन्छ, बुढाको त अब दुःख त पाउँछ। बच्चा बोल्न पनि सकेको छैन, घरको मान्छेले पनि हेरिदिँदैन बच्चालाई होइन। पीडा धेरै छ, कसलाई भनेर सुनाउने अनि भन्न नि सक्दैन कसैलाई पनि। बाँचेदेखि बच्चा र बुढोको लागि केही न केही गरेर होइन छोरालाई पढाएर अलिकति केही बनाउन सक्थेँ। आफू त पढ्न नि सकेन, 5 क्लास पढ्यो, त्यहाँपछि पढ्न सकेन। माइतीको आर्थिक अवस्था झन् कमजोर हो, एक्लै हो आमा छोरा रुममा, अलिक पर्तिर हुनुहुन्छ दिदी, केही पऱ्यो भने फोन गर्ने। खुट्टाहरू पनि गल्ने रहेछ यो रोगले होइन, खुट्टाहरू गल्ने, झमझमाउने, पोल्ने सबैको हुँदो रहेछ। खाना पनि
सबभन्दा गाह्रो अथवा सबभन्दा कसको बढी चिन्ता चाहिँ लाग्छ यहाँलाई?
मलाई त मेरै बाबुको चिन्ता लाग्छ, बोल्न नि सक्दैन होइन। आज अहिलेसम्म आज आयो भन्दैन, अनि कसले हेरिदिन्छ कसले धोइदिन्छ भन्ने धेरै चिन्ता लाग्छ बच्चाको। भर्खर भर्खर स्कुल जान थालेको छ, त 15 दिन गयो भने 15 दिन जाँदैन होइन, त्यस्तो छ। निमोनिया भइरहेछ उसलाई पनि, निमोनियाले पनि छोएको छ होइन। त्यही भएर बच्चाको चिन्ता लाग्छ धेरै जस्तो। आमा मर्छ भने थाहा पाएर होला साथको साथमै जहिले पनि साथमै बसिरहन्छ, लुटुपुटु गरिरहन्छ, घरिघरि दिक्क लाग्छ। अनि त्यहाँबाट झर्किन्छु, बाहिर जान्छ, फेरि आउँछ, फेरि लुटुपुटु गर्छ, काखैमा सुत्छ। अहिले पनि यस्तै गर्छ। पहिला सानोमा गर्दैन थियो, बरु 8-9 महिना हुँदा 3 पुरा भएर 4 लगाएर मलाई यस्तो रोग भएपछि मलाई बच्चाले अति नै सताउँछ। आमाको काख चाहियो होला, आमाको काख चाहिँ अब जाने बेला भइसक्यो भनेर होला, धेरै पीडा दिन्छ यसले। यसकै मायाले यसो अलिअलि सहयोग गरेर बाँच्छु कि भन्ने आश मात्र हो, नभए त छैन। अहिले जस्ताको टहरामा छ होइन, त्यही जस्ताको टहरामा बसिरहेको छु।
चिसोहरू आउँदैन राति?
आउँछ, तिरपाल सिरपाल आफैले टाँगेर बसेको छु। कोठा खोज्छ 6-7 हजार रोग लागेको छ, यस्तो भएन, 4 हजार तिर्न नसक्ने अवस्था छ। 5-6 हजार कोठा कसरी तिर्ने? बस्न त यहाँ मन छैन, बच्चाको एउटा रोगले गरेर मात्र बाध्यताले बस्न, आफ्नो रोगभन्दा नि खालि झस्किने तर्सिने बाङ्ग लडेर सिमेन्टमा उसको होसै आउन गाह्रो हुन्छ। मेरो त भइहाल्यो बेला बेलामा, उसको पनि झन् मम्मी पनि त्यस्तै। सबैजनालाई भगवान्ले के छोडेर लानु लाग्यो जस्तो लाग्छ।
आमाको न्यानो काख छुट्दैछ भन्ने कुरा यो अबोध बालकलाई के थाहा? 9-9 महिना कोखमा राखेर हुर्काएको एउटा छोरा छाडे रोग र बोल्न नसक्दाखेरिको पीडा यी आमाले कसरी व्यक्त गर्न सक्छिन्? शब्दहरू धेरै कमी छ। उहाँका बगेका आँसुहरू, प्रत्येक थोपा थोपा आँसुहरूले साँच्चै नै अथाह पीडा बोकेको छ। दर्शकहरू, एउटा टिनको टहराभित्र बसेर भिक्षा मागिरहेकी रञ्जनालाई बचाउनको लागि तपाईँ र हामीले करोड खर्च गरिरहन जरुरी छैन। थोपा थोपाले त समुद्र बन्छ। साँच्चै नै हामी सबैको सानो सानो रकमले रञ्जनाले नयाँ जीवन पाउनेछिन्। यी बालकले आमाको न्यानो काख गुमाउने छैन। रञ्जना कार्की मसँग हुनुहुन्छ अहिले, जो ब्लड क्यान्सरबाट पीडित हुनुहुन्छ। उहाँको 4 वर्ष पुरा पुगेर 5 लागेको एउटा सानो छोरो पनि छ काखी। उहाँको श्रीमान अहिले साउदीमा हुनुहुन्छ, श्याम श्रेष्ठ। डाक्टर विशेषले उहाँलाई जुन उपचार गर्नुभएको हो र उपचार गर्दाखेरि उहाँको ब्लड क्यान्सरको रिपोर्ट प्राप्त भएको छ। यी रिपोर्टहरूमा ब्लड क्यान्सर देखिएको छ। उहाँ रामेछाप गोठपानीको हुनुहुन्छ। वास्तवमा उहाँ जब विवाह भएर रामेछाप जानुभयो, उहाँ कार्कीकी छोरी हुनुहुन्छ। उहाँको श्रीमान श्रेष्ठ अन्तर्जातीय विवाह गरिसके पश्चात उहाँहरूको जीवनमा परिवारका तर्फबाट पनि स्वीकार भएको छैन। परिवारले पनि एक्सेप्ट नगरिरहेको अवस्थामा अहिले ब्लड क्यान्सर जस्तो भयानक रोगले उहाँलाई समातेको छ।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।
नमस्कार, म मिलन अमात्य, तपाईँ हेर्दै हुनुहुन्छ diachannel.com।
Diya Channel.